सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म लाइभ प्रोग्राम योहो टेलिभिजनमा। यस कार्यक्रम समाप्त पश्चात तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, जो कोहीको बारेमा रोग दोख, विभिन्न समस्या समाधान विधि पद्धति उपायको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ सम्बन्धित गुरुको मोबाइल नम्बरमा। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। तिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूमा हामीले तपाईँलाई तपाईँको जीवन पद्धति, समय, अवस्था, व्यवस्था, परिस्थिति र तपाईँको स्वास्थ्य स्थिति पनि बताइरहेको हुन्छ ग्रहले, तपाईँको अवस्था व्यवस्था। यस्तै विभिन्न ग्रहका दिन दशा नक्षत्र कर्ण भेदहरूले गर्दाखेरि तपाईँहरूलाई विभिन्न समय पद्धति, दिन दशा ग्रहमा जन्मिने मान्छेलाई विभिन्न समस्या बनाइरहेका हुन्छन् र यिनै ग्रह दशा नक्षत्र शान्ति स्वस्ति विधि पद्धति गर्नाले तपाईँलाई शुभ फल दिन्छ भनेको छ। यसरी हामीले तपाईँहरूलाई दिशाहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण हुन्छन्, यी दिशाहरूको पनि ज्ञान हुन्छ, ग्रहबाट रहेको हो भनेर हामीहरू भनेका छौँ। जस्तै पूर्व सिरान गरी सुत्नाले विद्या बुद्धिहरू छिटो प्राप्त हुन्छ, किनभने सूर्य ग्रह पूर्व दिशा मानिन्छ। दक्षिण सिरानी गर्नाले सुत्नाले धन सम्पत्ति र आयु वृद्धि हुन्छ भनिएको छ। तपाईँ सुत्दाखेरि तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ र तपाईँको 40 कटिसकेको छ भने तपाईँले दक्षिणतिर सिरान गरेर सुत्दा राम्रो हुन्छ। दक्षिणतिर पिर्तीको कार्य हो, राम्रो मानिँदैन भनिएको छ, तर किनभने सुत्नको लागि दक्षिण सिरानी गरी सुत्नाले धन सम्पत्ति र आयु बढ्ने गर्छ भनेको छ। सूर्य ग्रह पूर्वबाट उदाएर दक्षिणै भएर पश्चिम अस्ताउँछन्, त्यो भएर दक्षिण दिशालाई सुत्नको लागि शुभ मानिन्छ भने अन्य कार्य गर्नको लागि अशुभ मानिन्छ। मङ्गल ग्रहले दक्षिण दिशातिर हेर्ने गर्छ। यस्तै पश्चिम सिरान गरी सुत्नाले प्रबल चिन्ता हुन्छ। तपाईँ पश्चिमतिर सिरान गरेर सुत्नु भने बढी चिन्ता मान्नुहुन्छ। उत्तर सिरान गरी सुत्नाले हानि र छिटो आयु क्षीण हुन्छ भनेको छ। त्यसो भएर उत्तर दिशातिर सिरान गर्नाले हानि र आयु पनि क्षीण खण्डित खण्डित भएर जान्छ भनिएको छ। यसरी तपाईँ विद्या आर्जन हासिल गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने पूर्व दिशातिर सिरान गर्नुहोस्। यदि तपाईँ वृद्ध अवस्था हुनुहुन्छ, 40 कटिसक्नु भएको छ, तपाईँको पढाइ सिद्धिसक्यो भने दक्षिण दिशातिर सिरान गरेर सुत्नुहोस् भनिएको छ शास्त्रमा। उत्तर र पश्चिम सिरान गर्नाले के हुने रहेछ त? हानि नोक्सानी हुन्छ भनेको छ। यस्तै विभिन्न समयमा यी lucky number, lucky colour, lucky बारहरू पनि हुन्छ तपाईँको चिनाको कुण्डलीमा।
अब तपाईको सूर्य ग्रह बलियो छ, शक्तिशाली छ भने तपाईलाई के हुन्छ? राता चिजवस्तुहरू फलिफाप हुन्छन्। चन्द्रमा राम्रो छ भने तपाईका सेता चिजहरूले शुभ हुन्छ। यस्तै मङ्गल ग्रह छ भने पिङ्की राता कलरका चिजवस्तुहरू हुन्छ। यस्तै बुध ग्रह छ भने तपाईका हरिया चिजवस्तुहरू। बृहस्पति ग्रह छ राम्रो छ भने पहेँला चिजवस्तुहरू, पहेँलो रङ, पहेँला फुलहरू, पहेँला वस्त्रहरू, पहेँलो टिकोहरू तपाईलाई मनपर्छ। बिहिबारको दिन मन पराउनुहुन्छ। अन्य बारभन्दा बिहिबारको दिन तपाईलाई ऊर्जा शक्तिहरू प्राप्त गर्छ। यस्तै शुक्र ग्रह राम्रो छ भने खैरा सेता चिजवस्तुहरू राम्रो लाग्छ, शुक्रबार आनन्द लाग्छ। यस्तै शनि ग्रह राम्रो छ भने शनिबारको दिन आनन्द लाग्छ तपाईलाई। यसो भएर के छन् त भन्दाखेरि यो ग्रह छन्, यी तपाईँको ग्रहको डिग्री निचो उचो छ। अब तपाईँ शनिबार जन्मिनुभयो, तपाईँको जन्मबार धेरै राम्रो हुन्छ भनिदियो कसै मान्छेले। अब तपाईँको चिनाको कुण्डलीमा शनि निचो थियो, बक्री थियो, शनिबार जन्मिनुभयो अनि तपाईँलाई कहाँबाट शनि ग्रहले राम्रो गर्ने? शनि ग्रह शत्रु घरमा थियो भनेपछि त्यो हुँदैन। त्यसो भएर तपाईँहरूले के छ भन्दाखेरि यिनी विषयवस्तु भनेका दुई दुई जोड्दा चार हुन्छ, गुणन गर्दा पनि चारै हुन्छ नि, त्यो विधि पद्धतिमा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय तिथि मितिमा जन्मिनुहुन्छ तपाईँहरू। तिथि मितिमा जन्मिँदाखेरि विभिन्न नक्षत्रहरू पर्छ। अब यो मूल नक्षत्रमा जन्मेपछि के हुन्छ भन्ने कुरो हुन्छ। यो पहिलो पाउमा जन्मिनुभयो भने, मूल नक्षत्रको दोस्रो पाउमा जन्मिनुभयो, तेर्सो चौथोमा जन्मिनुभयो भने, र अश्लेषा नक्षत्रको तपाईँको पहिलो, दोस्रो, तेर्सो, चौथो पाउमा तपाईँ पहिलो पाउमा जन्मेपछि के हुन्छ, दोस्रोमा जन्मे के हुन्छ, तेर्सोमा जन्मे के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै सन्तान दिने सम्बन्धमा बुध शुक्रको दोषले बाधा गरेको रहेछन् भने शिवजीको पूजा पनि गर्न सकिन्छ भनिएको छ। यो ग्रहका विधि। पुत्र उत्पन्न हुन्छन् चन्द्रमा बृहस्पतिको दोषले भयो भने औषधि यन्त्रतन्त्र पनि गर्नुपर्छ, मेडिकल उपचार पनि गर्नुपर्छ भनेको छ। चन्द्रमा भनेको आयुर्वेदिक हो, जडीबुटी पृथ्वी। त्यसो भएको कारणले राहुको दोष भएपछि कन्यादान गर्नाले, केतुको दोष भयो भने गाईदान गर्नाले, गधादान गर्नाले र सन्तान पनि हुन्छन् भनेको छ। शनि मङ्गल दोष भए श्री महादेवको अभिषेक अथवा महास्नान गर्नाले पुत्र प्राप्ति हुन्छन् भनेको छ शनि र मङ्गल। अब शनि ग्रह नपुंसक कारक ग्रह हुन् भनेका छन् धेरै विद्वानहरूले, र शनि ग्रह नपुंसक कारक ग्रह मानिन्छ। कति विद्वानले होइन, शनि ग्रह पुरुष कारक ग्रह हो भनेको छ, तर शनि ग्रह नपुंसक कारक ग्रहमा बढी प्रभाव बनेको देखिन्छ अध्ययन गर्दाखेरिमा। यस्तै मूल नक्षत्र, यी नक्षत्रहरू अषाढको महिना, भाद्र, आश्विन, माघका महिनाहरूमा स्वर्गलोकमा हुन्छन् कि यो नक्षत्रहरू। तपाईँको मूल नक्षत्र त पर हो। अब तपाईँ अषाढमा जन्मिनुभयो, भाद्रमा जन्मिनुभयो, आश्विनमा जन्मिनुभयो, माघमा जन्मिनुभयो भने नक्षत्रको शान्ति नगरे पनि हुन्छ। किन तिनीहरू स्वर्गलोकमा हुन्छन्, तपाईँलाई शुभ फल दिन्छ, नक्षत्र दोष लाग्दै लाग्दैन। तपाईँ श्रावणको महिना, कार्तिकको महिना, चैतको महिना, पौषको महिना, यी 4 महिनामा मर्त्य लोकमा भूमिमा हुन्छन् यी नक्षत्रहरू। फागुन, मार्गशी, वैशाख र जेठ यी महिनाहरूमा पातल लोकमा हुन्छन्। जुन लोकमा हुन्छ त्यही फल प्राप्त हुन्छ तपाईँहरूलाई यी नक्षत्रको। त्यसो भएर कहाँ हुने रहेछ त भनेपछि स्वर्गलोकमा भएपछि शुभ फल दिन्छ। अनि त्यसो भएर अब तपाईँ चाहिँ यसरी जन्मिनुभयो यी महिनामा, 4 महिनामा पातलमा, 4 महिनामा स्वर्गलोकमा र 4 महिनामा मर्त्यलोकमा। अब यो के हो त भन्दाखेरिमा यो मर्त्यलोकमा भएको नक्षत्रहरूले हानि पुर्याउँछ, त्यतिखेरको मात्रै शान्ति स्वस्ति गर्नुपर्छ, अघि पछिको गर्न पर्दैन भनेको छ। अब त तपाईँ कार्तिक महिना जन्मी हानि नोक्सानी हुन्छ। तपाईँ श्रावणको महिना, चैतको महिना, पौषको महिना जन्मेपछि मर्त्यलोकमा हुने भएको हुनाले शान्ति गर्ने चलन छ। अब तपाईँ चाहिँ मङ्सिरको महिना जन्मिनु भयो भने चाहिँ गर्न चाहिँ पर्दैन। तपाईँले यो पनि विचार गर्नुहोला कि मेरो मान्छे त पर माघको महिना जन्मिएछ, मूल परेको छ भन्नुहुन्छ नि, अब त माघको महिना परेपछि त्यति दोष लाग्दैन भनेको छ। अब तपाईँ श्रावणको महिना, कार्तिकको महिना 4, 7, 12 र 8, 9 र 8, 12 महिनामा जन्मिनुभयो, 9 महिना पुसको महिना जन्मिनुभयो, कार्तिकको महिना जन्मिनुभयो, सातौँ महिना र श्रावण चारौँ महिनामा जन्मिनुभयो भने नक्षत्र दोष लाग्छ, अघि पछिको लाग्दैन। जस्तो तपाईँ चाहिँ असारको महिना जन्मिनुभयो, मूल नक्षत्र पहिलो पाउमा जन्मिनुभयो, मूल नक्षत्रको पहिलो पाउमा जन्मिनुभयो, असारको महिना जन्मिनुभयो, पितालाई हानि नोक्सान पुर्याउने हो, तर गर्दैन, किन असारको महिनामा दोष लाग्दैन भनेको छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै मूल नक्षत्रमा कन्याको जन्म भए आमा बुवालाई पिर्दछ। अब मूल नक्षत्रमा जन्म भयो भने चाहिँ कन्या केटी जन्मिन् भने आमा बाबुलाई पिर्दछ, सासु ससुरालाई नाश गर्दछ, आफ्नो सन्तान दिन गाह्रो गर्छ भनेको छ। त्यो एउटा नक्षत्रले धेरै हेर्छ। अब तपाईँ के को महिना त भन्दा चैतको महिना जन्मिनुभयो, मूल नक्षत्रमा कन्याको जन्म भयो भने आफ्नो सन्तान ढिलो हुन्छ, जन्म दिने मातापिताको सर्जरी अपरेसन हुन्छ, जन्म दिने विवाह गरेर जाने घरमा सासू ससुरा नभएको घर पर्छ, अथवा चाहिँ सासू ससुरालाई छिटो रोग ऋण शत्रु भए टाढा राखिदिन्छ, स्वर्ग पनि पठाइदिन्छ भनेको छ। त्यसो भएको कारणले तपाईँ पुसको महिना जन्मिनुभयो, शान्ति स्वस्ति गर्नुहोस्। अघिपछि जन्मिनुभयो भनेपछि कार्तिकको महिना, चैतको महिना, पुसको महिना र श्रावण यो 4 महिनामा जन्मेपछि शान्ति स्वस्ति गर्नुहोस्। अघिपछि गरेपछि दोष लागेन। जस्तो तपाईँको शतभिषा नक्षत्रमा जन्म भयो, जेठको महिना जन्मिनु भएको छ, तपाईँलाई दोष लाग्दैन। त्यसो भएको कारण यो नियम पद्धतिहरू पनि छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न नक्षत्रमा जन्म भइसक्यो, अब छोराको जन्म भयो। अब यहाँ शास्त्र श्लोकले के भन्छ भन्दाखेरिमा पादे द्वितीय च जननी तृतीय च धन चतुर्थे च शुभो भन्छ कि आद्य पिता नाश भनौँ। पहिलो पाउमा जन्मियो भने मूल नक्षत्रमा पितालाई हानि पुर्यायो अरे। पादे द्वितीय जननी, दोस्रोमा भने जननी भनेको आमालाई हानि गर्यो अरे। तृतीय धन चतुर्थम सुखम भनौँ, तेर्सोमा जन्मियो भने आफैलाई हानि नोक्सानी पुर्यायो अरे, धनको खर्च गरायो अरे। चौथम सुखम भनेको चौथो पाउमा जन्मियो भने सुख पायो अरे। मूल नक्षत्रको चौथो पाउमा जन्मियो भने सुख पायो भन्छ शास्त्रले। त्यही भएर मूल परेको छ भने शान्ति स्वस्ति गर्नुहोस् भन्छौँ हामी। अब जेठको महिना जन्मिने भने गर्नु परेन। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ कस्तो दिन दशा ग्रह नक्षत्रमा जन्मियो त, मूल पऱ्यो कि नै त, ज्येष्ठा पऱ्यो कि नै त, कस्ता ग्रह लिएर आयो त मेरो सन्तानले, मेरो छोरो जन्मियो, छोरी जन्मियो, यसको कर्म के छ त, यसलाई के संस्कार विधि छ त भनेर सबैभन्दा पहिला शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ भनेर त्यही हो। शिक्षा भनेको त ऊ बोल्न जान्छ, हिँड्न जान्छ, खान जान्छ भनेपछि शिक्षामा लगेर भर्ना गर्नु पर्यो। जन्मेपछि उसलाई के चाहियो त? संस्कार चाहियो। संस्कार भनेको आफ्नो रीतिरिवाज, चाल चलन, धर्म कर्म, परिवेश चाहियो। उसको नाम, राशि, नक्षत्र, तिथि, मिति, कति दिनमा के गर्ने, कुन धर्मको हुनुहुन्छ तपाईँ, कुन संस्कारको हुनुहुन्छ, आफ्नो संस्कार धर्मबाट उसको के छ त कर्म चिनाउनु पर्यो भनेको छ। त्यसो भएर हामी भनेको बहुजाति, बहुभाषा, बहुधर्म भएको देश हो। आफ्ना संस्कार, रीतिरिवाज, चालचलन, परिवेश छन्। अब तपाईँको यो ज्योतिषी शास्त्रको अध्ययन भनेको त एउटा साइन्स हो। ज्योतिषी अध्ययनबाट त के गर चलो, कहाँ जान्छ, के गर्छ भन्ने कुरो हो। अब विभिन्न समुदायले आफ्नो लोबाट वर्गबाट पनि नाम राख्नुहुन्छ, त्यो पनि छ, नभएको होइन। शास्त्रमा लोबाट वर्गबाट पनि राखिन्छ, विभिन्न संस्कारमा भयो।
अब कसैको हेराउने चलनै छैन, प्रक्रिया नै छैन। त्यसो भएर यो आफआफ्ना कुराहरूमा पर्छ। त्यसो भएर यी दुःखदायी जीवनमा सुख र दुःख भन्ने कुरो मानिसले आफ्नो जीवनमा आफैले उत्पादन गर्ने हो। कसैले उत्पादन गराइदिने, कसैले पठाएर पठाइदिने, कसैले लगाएर लगाइदिने, कसैले भनेर हुने होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो सबै कहाँ के हुन्छ भन्दा ग्रहहरू हुन्छ। जस्तो कसैलाई माता बनेर खान लेखेको हुन्छ भने कसैलाई ज्योतिष, कसैलाई धामी, कसैलाई तन्त्र मन्त्र टुना मुना, कसैलाई व्यापारी, कसैलाई राजनीति, कसैलाई उद्योगपति, कसैलाई विदेश गएर यो के हुन्छ भन्दाखेरिमा ग्रहले नै दिने हो। तपाईँको ग्रहले साथ दिएन भने तपाईँले जति नै गर्नुहोस् के हुन्छ भन्दाखेरिमा सुनलाई पनि धेरै पगाल्दा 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 पित्तल जस्तो हुन्छ अरे कि हो। त्यस्तै त्यो समयले साथ दिएन भने जति गरे पनि हुन्न। समय ग्रहले साथ दिएछ भने साथ हुन्छ। यस्तै चिनाको कुण्डलीमा तपाईँको स्त्री कारक ग्रहहरू 1मा, 4मा, 7मा, 10मा, 5मा, 9मा छन् र सप्तमेश द्वितीयेश आफ्नै राशिमा बसेको छ भने त्यो मान्छेको एउटै विवाह हुन्छ, दुई विवाह हुँदैन। र सप्तम स्थानको मालिक, द्वितीय स्थानको मालिक त्यस्ता तीनवटा कोठामा बसो, पापी ग्रह बसो भने तपाईँलाई दुई विवाहको दोष लाग्छ। दुई होइन कि धेरै अधिक विवाह पनि हुन जान्छन् र अधिक विवाह दोष लाग्छ तपाईँहरूको चिनाको कुण्डली। त्यो तपाईँको मात्रै छ र भन्ने कुरा होइन, ठुलै व्यक्तिको, पढेकै व्यक्तिको, विद्वान व्यक्तिको। अब तपाईँको त्यस्ता ग्रह छन् भने जो बाल ब्रह्मचारी भन्छ भने त्यसलाई पनि दोष लाग्छ। किन त ऊ बाहिर देखिने बेला पो ब्रह्मचारी बन्या हो, तर भित्र काम त कर्मचारी भइसकेका हुन्छ। त्यसो भएको कारणले ती ग्रहहरू दशाहरूले गराउने गर्दछन्। लग्नेश, अष्टमेश, दशमेश, लग्नको मालिक तपाईँको अष्टम स्थानको मालिक, दशौं स्थानको मालिक त्यस्तो कोठामा बस्यो भने तपाईँको आयु चाहिँ पूर्ण छ भन्ने कुरा तपाईँले आफैले आफैले आत्मविश्वास लिनुहोस्। ती कोठाहरू छन्, लग्नेश, अष्टमेश, दशम स्थान। दशम स्थान भनेको राज्य स्थान, लग्नेश भनेको जन्म स्थान, जन्मेको अवस्था व्यवस्था, अष्टम स्थान भनेको आयुको अवस्था र तपाईँको आयु कति छ भन्ने कुरा जनायो। अब तपाईँको द्वितीय स्थानको मालिक, पञ्चम स्थानको मालिक, अष्टम, एघारौँ, चौथो र तेर्सो स्थानको मालिक त्यस्तो कोठामा गएर बस्यो भने तपाईँको मध्यम आयु छ, तपाईँको 40 देखि 64 वर्षसम्म छ भन्ने कुरो बुझिन्छ। यस्तै तपाईँको तेर्सो स्थानको छैटौँ, नौ, बाह्रौँ स्थानको मालिक त्यस्ता तीनवटा कोठामा बस्यो भने तपाईँको आयु अल्प छ, जन्मेदेखि 42 वर्षभित्रमा जे पनि हुनसक्छ भन्ने कुरो हुन्छ। ज्यानै जान पनि सक्छ, अङ्गभङ्ग पनि हुन सकिन्छ, ठुलो दुर्घटनाबाट बच्न पनि सकिन्छ, नत्र जान पनि सकिन्छ भन्छ शास्त्रले। र कति व्यक्तिको हेर्दाखेरि सबैको मिलेकै हुन्छ, तपाईँलाई यति वर्षदेखि यति वर्ष भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो विष्णु स्थान भनिएर लेखिएको हुन्छ, त्यो दुईटा कोठा तपाईँको विष्णु स्थान पर्छ र तपाईँको लक्ष्मी स्थान पनि पर्ने गर्दछ। लक्ष्मी स्थान भनेको र विष्णु स्थान भनेको भगवान भक्ति प्रार्थना र लक्ष्मी स्थान भनेको धन सम्पत्ति प्राप्त गर्ने हो। यस्तै विष्णु स्थानको ग्रहहरू र लक्ष्मी स्थानको ग्रहहरू एक आपसमा बस्यो भने मान्छे लक्ष्मी जत्तिकै धनवान हुन्छ। विष्णु स्थानको भन्यो भने भगवान भक्ति, विष्णु स्थान भगवान परम ध्यान अनुसारको भगवान जति शक्ति पनि दिन सक्छ भनिएको छ। त्यसो भएर तपाईँहरू यी हरेक समय पद्धति योगमा कसैको समय परिस्थितिमा शरीरमा दैविक शक्ति पनि चढ्छ र तपाईँको के हुन्छ भने कुनै व्यक्तिले तपाईँलाई केही त्यस्ता शरीरहरू दुख्ने झमझमाउने भयो भने चाहिँ छोइदियो फुकिदियो भने लाग्छ नि, त्यस्तो मान्छेलाई विष्णु र चाहिँ लक्ष्मी परेको हुन्छ। त्यो विष्णु र लक्ष्मी पऱ्यो भनेपछि तपाईँहरूलाई राम्रो हुन्छ। त्यस्ता व्यक्तिहरूसँग सङ्गत गऱ्यो भने धन प्राप्ति शक्ति प्राप्ति पनि बनाइदिन्छ। यस्तै तपाईँको यो तीर्थस्थानको मालिक केन्द्रपति भएर बस्यो भनेपछि राजमान्य पनि बनाउँछ, मान्छेलाई पराक्रमी बनाउँछ। धेरै दुःख गर्नुपर्छ जीवनमा। र यी जन्मिँदाखेरिका नक्षत्रहरू, तिथि मितिहरू, विभिन्न योगहरू छन्। जस्तो एक नक्षत्र जन्मफल भन्छ। जस्तो एउटै घरमा 3 जना 4 जनाको एउटै नक्षत्रमा जन्म भयो भने एकजनालाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ शास्त्रमा। त्यसो भएर त्यो एक नक्षत्र जन्मफल भन्ने पनि छ। त्यो पात्रको पछाडिपट्टि गएर हेर्नुहोस् तपाईँहरू, त्यहाँ छ नियम। र यी नक्षत्रमा जन्मिनुभयो, यी नक्षत्रमा जन्मिँदाखेरि शान्ति स्वस्ति विधि पद्धति के छ त्यो पनि त्यो पात्रको पछाडि छ। अशुभ जन्मफल भनेको छ, अशुभ नक्षत्र जन्मफल भनेर त्यहाँ गुरुहरूले लेखिरहनु भएको छ। औँसी जन्मफल भनेको के हो? औँसीमा जन्मनाले के हुन्छ त्यो औँसी जन्मफल पनि त्यहाँ लेखिदिरहेछ। अब औँसीमा त जन्मिनुभयो, चतुर्दशी औँसीमा जन्मिनुभयो कि पर्याव औँसीमा जन्मिनुभयो कि कृष्ण पक्षको औँसी तिथि हो कि शुक्ल पक्षको औँसी तिथि हो कि भन्ने कुरो हुनु पर्यो कि तपाईँको त्यहाँ औँसी जन्मफल भनेर त्यहाँ लेखेको छ नियम। नक्षत्र एक नक्षत्र जन्मफल भनेर लेखेको छ। अशुभ जन्म समय सिद्धि भनेर लेखेको छ। अशुभ समयमा जन्मेपछि के गर्ने? तिथि घटबट तिथि क्षयमा जन्म भयो, घटबट भएका तिथिमा जन्म भयो, के गर्ने त्यहाँ लेखेकै छ। अथवा आफूले लेखेको पात्र त ज्योतिषले आफै पढ्दैन अनि अरूले कहाँबाट पढ्ने? त्यसो भएर नियम पद्धति त्यहाँ छ। अब नवग्रहका सामग्रीको विवाह दान गर्दा के के चाहिन्छ गुरु भनिदिनुहोस् न भन्नुहुन्छ। त्यहाँ पात्रको पछाडि लेखेको छ, त्यहाँको ब्राह्मणलाई हेर्न भन्ने।
सूर्य ग्रहका दान सामग्री, चन्द्रमाका दान सामग्री, मङ्गल ग्रहका दान सामग्री, बुध बृहस्पति शुक्र शनि राहु केतु नवग्रहका दान सामग्री र जप सङ्ख्या मन्त्र के के दान गर्ने, कुन तिथिमितिमा कस्तो समयमा दान गर्दा के हुन्छ भनेर लेखेको छ त्यहाँ। त्यहाँ त्यो ग्रहका यन्त्रहरूका कोठा पनि दिएको छ। कागमा चढेकी लक्ष्मी, घोडामा चढेकी लक्ष्मी, सर्पको मुखमा चढेकी लक्ष्मी, घोडा मा देवीमा चढेकी लक्ष्मी, बाघमा चढेकी लक्ष्मी देखाइरहेछ त्यहाँ। तपाईँको सातवटा घोडामा बसेकी लक्ष्मी छ त्यहाँ देखाइरहेको छ। अब त्यो तपाईँहरू के हुन्छ भने ज्योतिषी बन्ने मान्छेले त्यहाँबाट पनि अध्ययन गर्नुपर्छ कि त्यहाँ बकाइदा लेखेको छ, सूर्य ग्रहले दुःख दियो भने राता चिज वस्तुहरू दान गर्न लगाउनु होला, जप गर्नु होला यति भनेको छ। चन्द्रमाले दुःख दिएमा सेता चिज वस्तुहरू, सेता फुल, सेता टिकाहरू दान गर्नुहोला, यस्तो यस्तो भनेको छ। सेतो चिज भनेको के हुन्छ त पृथ्वीमा? के हुन्छ भन्दा शङ्ख हुन्छ, दही दुध हुन्छ, सेतो कपडा हुन्छ, सेतो टिको हुन्छ, सेतो फुल हुन्छ, सेतो रङ्ग हुन्छ, सेतो के हुन्छ, मोती हुन्छ। अब मङ्गल ग्रह दुःख दिएमा यो चिज दान गर भनेको छ, त्यहाँ लेखेको छ। सबभन्दा पहिला गोरु दान गर, भूमि दान गर त्यहाँ भनेको छ। अब गोरु पनि दान गर्नु पर्यो, भूमि पनि दान गर्नु पर्यो। अझ माङ्गलिक भए त चुरा डोरी ऐना आँखसँग बिहा गर्नु पर्यो कि बर पिपलसँग बिहा गर्नु पर्यो कि चुरा डोरी ऐना दान गर्नु पर्यो, कन्या दान गर्नु पर्यो भन्छ कि त्यहाँ लेखेको। अब शनि ग्रहले दुःख दिएछ, पश्चिम दिशातिर, शनि ग्रहले पश्चिम दिशातिर पूजा गर्नुहोस्। शनि ग्रहका काला चिज वस्तु, कालो कपडा, तिल तेल तरबार, कालो छाता, कालो जुत्ता, कालो धागा, कालो चप्पल, कालो कपडा, मांस, जौ, तिल, तिलले पूजा गर्नुहोस्। अब तपाईँले कालो फुल पाउनुहुन्छ, खोजेपछि पाइन्छ। अब पाइएन भने जौ तिलले पूजा गरे पनि हुन्छ, मासले पूजा गरे पनि हुन्छ, कालो टिकोले पूजा गरे पनि हुन्छ, विधि त एउटै हो। अब पाउने ठाउँमा त कालै फुलले पूजा गर्ने, कालो फुल नभएको ठाउँमा के गर्ने त? हो, त्यसरी नियम पद्धति सजिलो छ। अब गङ्गा स्नान भनेको यी स्नान पनि छन्। सोमबारे औँसीमा नुहाउँदा के फल प्राप्त गर्ने, आइतबारे औँसीमा, मङ्गलबारे औँसीमा पऱ्यो भने के गरेर नुहाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरो छ। तपाईँहरूको चिनामा तपाईँ औँसीमा नुहाइधुवाइ गर्नाले के प्राप्त हुन्छ भनेको छ। सोमबारको दिन औँसी पऱ्यो भने बिहानै उठेर नबोली, कसैसँग नबोलिकन गङ्गाजीको जल, जौ तिल कुश, गङ्गाजीको जल, गाईको दुध, गाईको गहुँ, यो छ चिजले नुहाउनाले 1000 गाई गौदान गरे बराबरको फल मिल्छ। 1000 तपाईँले गाई दान गरे बराबरको फल प्राप्त मिल्छ भनेको छ शास्त्रमा। हो, त्यसो भएर सोमबारे औँसी पनि राम्रो मानिन्छ, नुहाइधुवाइ साफसफाइ गर्न। यसरी नै तपाईँका यी दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू छन्। आद्य नाडी मध्य नाडी छन्, नाडी दोष नलाग्ने। अब तपाईँको केटाको पनि केटीको पनि एउटै नाडी परो, आद्य आद्य परो, नाडी दोष नलाग्ने नक्षत्रहरू पनि छन्। 8वटा हो कि 9वटा नक्षत्रमा जन्म भयो भने नाडी दोष लाग्दैन। जस्तो रोहिणी नक्षत्रमा केटाको जन्म भयो, केटीको जन्म भयो, अथवा केटीको जन्म भयो रोहिणी नक्षत्रमा। अब हेराउँदाखेरि बिहा गर्दाखेरि नाडी परो, बिहा नगर्नुहोस् भन्छ ज्योतिषले। रोहिणी नक्षत्रको नाडी दोष लाग्दैन, बिहा गर्न मिलो, गुण पनि राम्रा मिले, विचार पनि मिलो, सिद्धान्त पनि मिलो। ज्योतिषले बिहा नगर्नुहोस् नाडी परे भनिदियो। एउटा कुरा। अर्को कुरा, नाडी दोष कसलाई लाग्छ त? योनि दोष कसलाई लाग्छ, वैश्य दोष कसलाई लाग्छ? त्यो जाति पेसा वर्गमा छ। नाडी लाग्दा लाग्दै पनि विवाह गर्न मिल्छ। नाडी दोष ब्राह्मणलाई, ब्राह्मण जातिलाई मात्रै हो नाडी लाग्ने, अरूलाई नाडी दोष लाग्दैन। नाडी परे पनि बिहा गर्न मिल्छ शास्त्रमा लेखे अनुसार गरी। अब हामीले जे लेखिया छ त्यही भन्ने हो, हामीले बनाएर भन्ने होइन। हामीले बनाएर बन्ने भइदिएर भन्न पाउने भएर बनाउने भए त के के बनाएको थियौँ, के के बनाउँथ्यौँ, भएकोलाई नभएको, नभएकोलाई भएको बनाइदियो।
अब त भएकोलाई नभएको, नभएकोलाई भएको बनाएर तपाईँहरूले विश्वास पनि गरिदिनु पर्यो। तपाईँहरू यही त विश्वास गर्नुहुन्न भने अझ चाहिँ जे पाए त्यही बनाएर विश्वास गर्नु होला त गर्नुहुन्न हो। त्यसो भएर यही ज्योतिषशास्त्र, समय पद्धति, आकाशमा देख्ने ग्रहलाई त विश्वास गर्नुहुन्न तपाईँहरू, होइन छैन भन्नुहुन्छ भने त्यो बनाएको बनावटीलाई विश्वास गर्न चाहनुहुन्छ त चाहने, त्यो त कल्पनै भएन। त्यसो भएर कसैले त्यो गर्न पनि हुँदैन र गर्न पनि सक्दैन, प्रकृतिले साथ दिँदैन, उसलाई हानि नोक्सानी हुन्छ। कुरो पनि त्यो हुनु पर्यो। यो नाडी लाग्दा लाग्दै विवाह गर्दा पनि मिल्ने र कुन व्यक्तिहरूलाई कुन जाति धर्म पेसामा नाडी दोष लाग्ने र कुनलाई नलाग्ने त्यो पनि हुन्छ। नक्षत्र जन्मफल छ, यी नक्षत्रमा जन्मिनु त भयो, तर नक्षत्रमा जन्मिँदाखेरि नक्षत्र कुन कुन महिनामा जन्मेपछि दोष लाग्ने, कुन कुन महिनामा जन्मेपछि दोष नलाग्ने पनि छ, त्यो नक्षत्र जन्मफल भयो। यस्तै औँसी तिथिमा जन्म भए, समय तिथिमिति घटबढ छे तिथिमितिमा जन्म भयो, त्यो एक नक्षत्र जन्मफल भयो घरमा, यो सबै के छ त त्यहाँ लेखिएकै छ हो। त्यसो भएर तपाईँका यी विभिन्न के हुन्छन् चिनामा योगहरू बनेको हुन्छ कि त्यो एकै दिनमा पनि 8वटा बार बेला हुन्छन्, शुभ, अमृत, लाभ, उद्योग, चर, काल, रोग। अमृत बेलामा जन्मेपछि के हुन्? अब तपाईँ अमृत बेलामा जन्मिया छ, हो बच्चा त बडो राम्रो रहेछ भन्नुहुन्छ। अब चिनाको कुण्डलीमा लाटो बन्ने योग छ कि? अमृत बेलामा त जन्मियो ठिक छ, तर चिनाको कुण्डलीमा बाणी बोली भविष्यमा लाटो बन्ने योग छ कि? त्यो त चिनाको कुण्डली पनि चाहियो। त्यसो भएर के हुन्छ भन्दा केही चिज भएर मात्र भएन, त्यो चिजलाई केही हुनुपर्ने साधन पनि हुनुपऱ्यो कि। जस्तो तपाईँलाई खिर पकाएर खान मन लाग्छ भने के हुनु पऱ्यो त? अब दुध पनि छ, चामल पनि छ, चिनी पनि छ, भाँडो छैन क्यार नि। त्यसो भएर के हुनु, भाँडो पनि हुनु पऱ्यो, दुध पनि हुनु पऱ्यो। अब दुध छ चामल छैन, त्यसो भएर के गर्नु पऱ्यो त? सबै चिज मिल्नु पऱ्यो। सबै चिज मिलेको मान्छेको सबै राम्रो, केही चिज मिलेको केही चिज नमिलेको मान्छे के हुन्छ त? केही अवरोध, केही राम्रो केही नराम्रो, त्यो बन्दै जान्छ, हुँदै जान्छ जीवन पद्धतिमा। अब यो सबै पृथ्वीमा भएका जति मान्छेको ग्रह शान्ति स्वस्ति गरेर सबैलाई शुभ फल दिन्छ भन्ने कुरो छ त? छैन। कोहीको राम्रो होला, कोहीको नराम्रो होला। डाक्टरले पनि उपचार गर्दा कसैको सर्जरी अपरेसन गर्दा राम्रो हुन्छ, कसैको मृत्यु नै हुन्छ, कसैको ठिकै हुन्न। त्यस्तै हो यो पृथ्वीमा जन्मिसकेपछि कर्म गर्न त छोड्नु भएन त। अब बिरामी भयो, बिरामी भएर डाक्टर कहाँ गयो, उपचार गरियो, उपचार गरेर औषधि खाँदा पनि ठिक हुँदैन, के गर्दा पनि ठिक हुँदैन, कि उपचारै गर्न नजानी त त्यहाँ ठिक भएन। अन्त ठिक हुन्थ्यो कि अन्त जानुपर्ने हो कि टाढा जानुपर्ने हो कि विदेशै पुग्नुपर्ने हो कि हो। त्यसो भएर के हो त भन्दाखेरि यो समय पद्धति हो, कहाँ पुर्याउने र के गर्ने भन्ने। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा सबै लेखिएको हुन्छ। जन्म त मेरो यो तरिकाले भयो, अब मृत्यु कुन तरिकाले हुन्छ त भन्ने कुरो पनि लेखिएकै हुन्छ। कहाँ हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ र कस्तो अवस्थामा होला भन्ने कुरा पनि हुन्छ। त्यसैमा मेरो मृत्युपछि मेरो स्वर्गमा बास हुन्छ कि नर्कमा बास हुन्छ कि यही मृत्युलोकमा घुम्छु कि, त्यो पनि हुन्छ। स्वर्ग, नर्क र मृत्युलोकमै र पुनर्जन्म पनि भनिएको छ। अब स्वर्गमा बास हुन्छ कि मृत्युलोकमा जन्म हुन्छ कि पुनर्जन्म हुन्छ, त्यो पनि छ तपाईँकै चिनाको। मृत्यु त मेरो यो तरिकाले भयो, तर म कुन ठाउँमा हुन्छु त? विदेशमा हुन्छु कि घरमै हुन्छु कि जन्मभूमिमा जन्मेकै देशमा हुन्छु कि हस्पिटलमा उपचार गर्दै हुन्छु कि घरभन्दा बाहिर हुन्छु, त्यो पनि हुन्छ। र तपाईँको मृत्युपर्यन्त तपाईँको सन्तान छन् छैनन्, सन्तान नजिक हुने कि अर्कैले गर्नुपर्ने कि तपाईँको सन्तान तपाईँको मृत्युपछि आउने भन्ने कुरो पनि त्यहाँ लेखिएको हुन्छ तपाईँको चिनाको कुण्डली। र कतिको जेलमै पनि मृत्यु हुन्छ नि, होइन? तपाईँले देखिरहनु भएको त जेलमै मृत्यु हुने योग पनि हुन्छ, त्यो पनि ग्रहले गराइदिएको हुन्छ। जेलमा त सुरक्षित बस्नुपर्ने हो नि, कति मान्छेको जेलभित्रै पनि मृत्यु हुन्छ। त्यो कुनै दिन आएपछि कहाँ हुँदैन र, जहाँ पनि हुन्छ। अब दिन आएन भने, अब दिन आएको छ भनेपछि हुन्छ, दिन आएको छैन भने के हुन्छ त भन्दाखेरिमा बाघैको मुखमा, हात्तीकै मुखमा, गैँडाको मुखमा फाले पनि के गर्छ, हेर्दैन, छोडेर हिँड्छ कि। त्यसो भएर सबभन्दा पहिला त आफ्नो के हुने, दिन दशा लाग्नु भएन।
अब दिन दशा लाग्यो भने के हुने भयो त? बिग्रिने भयो कि। नामै छ दशा। दशा भनेको कति 10 थरीको चक्कर दिने अरे जीवनमा भन्छ। दशाले घेरो भने के हुन्छ भने विभिन्न अनिष्टहरू बन्दै जान्छन्, हुँदै जान्छन् तपाईँको चिना कुण्डली। मानव जीवनमा पृथ्वीमा के हुन्छ भन्दाखेरिमा सबैको समयको पल र फल आउँछ। तपाईँको समयको पल र फल भन्ने कुरो हुन्छ। तपाईँमा आएर भएको गुमाउने कि आउँदै नआउने कि आएर छोड्ने भन्ने कुरो हुन्छ। त्यसो भएर छैन भनेर पिर चिन्ता गरेर दौडधुप गरेर हुने हाल पनि छैन, कसैले दिँदैन। छ भनेर पनि धेरै हौसिनु मात्तिनु पनि छैन। छ सही सदुपयोग गर्न सिक्ने, छैन बन्ने कोसिस गर्ने र बन्न पर्छ र हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। कर्म गरेपछि फल प्राप्त होस् भन्ने लक्ष्य होस्। बोट बिरुवा लगाइयो भनेपछि के हुन्छ भने फल्नुपर्छ, फुल्नुपर्छ, खान पाउनुपर्छ भन्ने हो। अब बोट बिरुवा लगाउनै नचाहने अनि खाना मात्रै खोजेर कहाँ हुन्छ? अब बोट बिरुवा लगाइयो भने ताजा राम्रो खान पाइयो र खाइ छैन भने पैसा छ भने किनेर खानु पऱ्यो। किनेर खाँदाखेरि के हुन्छ त? कहिले राम्रो पर्छ, कहिले नराम्रो पर्छ, कहिले बासी पर्छ, कहिले सडे गलेको पर्छ। त्यसो भएको कारणले आफूले आफ्नो कर्म र आफ्नो उद्देश्यलाई चिन्नुपर्छ। जस्तो तपाईँहरूले यो कुरा विचार गर्नुपर्छ कि हामी र हाम्रो मस्तिष्क विचार कस्तो भने, जस्तो कुनै जग्गा जमिनमा खेतीपाती लगाउन छोडियो भने त्यहाँ के उम्रिन्छ? त्यहाँ नचाहिने झारहरू उम्रिन्छ। त्यसले के गर्छ त भन्दाखेरि राम्रो झारहरू, अरू घाँसहरू र अरू खेतीबालीले के हुन्छ? खाइदिन्छ। नराम्रै नराम्रो झारहरू पलाउँछ, काम नलाग्ने, जनावर पशुले नखाने, खेर फाल्नुपर्ने कि आगो लाउनु पर्ने, उखलेर फाल्नुपर्ने, कुहाउनु पर्ने, त्यस्तो जग्गा जमिनमा के हुन्छ त? नराम्रो चाहिँ झारपात उम्रिन्छ। त्यस्तै हाम्रो मस्तिष्क, हाम्रो विचारमा पनि हामीले पृथ्वीमा आफ्नो कर्म चिनेनौँ भने के हुन्छ त? त्यस्तै नराम्रा नराम्रा नेगेटिभ नेगेटिभ ऊर्जाहरू पैदा हुँदै जान्छन् हाम्रो मस्तिष्क विचारमा, र हामी नराम्रो काम गर्न पुग्छौँ र नराम्रो ठाउँमा पुग्छौँ, नराम्रो साथीभाइको सङ्गत हुन्छ र हाम्रो के हुन्छ? भएको इज्जत मान प्रतिष्ठा सबै के हुन्छ? नराम्रै हुन्छ। हो, त्यसो भएको कारणले अब एउटा झारको बोट नराम्रो उम्रियो भने त्यसले के गर्छ? अर्को अर्को उमार्दै जान्छ, आफ्नो वरिपरि के हुन्छ? नराम्रै नराम्रो बनाउँछ। त्यस्तै एउटा फलले आफू फल्यो फुलो झऱ्यो भनेपछि त्यहाँ वरिपरि के गरेको हुन्छ? अरू पनि आफू जस्तै फलहरू फुलहरू बेर्नाहरू उमार्छ। हो, त्यस्तै मान्छे पनि त्यस्तै हो। आफू चोर फटा अपराधी छ भने उसले पनि त्यस्तै व्यक्तिहरू उत्पादन गर्छ। त्यस्तै व्यक्तिहरूलाई आफ्नो के हुन्छ त? वरिपरि सञ्जाल बनाउँछ। अब ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, बुद्धिका कुरा, विवेकका कुरा रहेछन् भने आफूले पनि त्यस्तै मान्छेहरू उत्पादन गर्छ भनिएको छ। त्यसो भएर अहिले त कलियुगमा कसले विश्वास गर्छ? त्यसो भएर शास्त्रमा भनिएको छ त्यो मान्छे कस्तो छ र त्यसका दिन ग्रहले त्यसलाई कस्तो बनाउँछ र त्यसले कस्तो सङ्गत गर्छ र कस्ता व्यक्तिहरू उत्पादन गर्छ र आफ्नो समाज देश राष्ट्र कस्तो बनाउँछ भन्ने कुरो। तपाईँ राम्रो बन्नुहुन्छ, राम्रा दिन दशा ग्रहण, तपाईँले समाज देश राष्ट्र राम्रै गर्नुहुन्छ। अब दिन दशा ग्रह नराम्रा छन्, तपाईँ त्यस्तै उत्पादन गर्नुहुन्छ, तपाईँको त्यस्तैको सङ्गत त्यस्तै हुन्छ। हो, त्यसो भएर भ्रष्ट भनेको शब्द के हो त? नराम्रो हो नि। हो, यो भ्रष्ट भन्ने शब्दले बिगार्छ मान्छेलाई जीवनमा। जे पनि के हुन्छ भने भ्रष्ट भनेको सिद्धिने, खत्तम हुने, बिग्रिने र बदनामी हुने र पद प्रतिष्ठामा दाग लाग्नेलाई के भन्छ? भ्रष्ट भन्छ। त्यसो भएको कारणले तपाईँहरूका सबै कुराहरू के हुन्छन् भने चिनामै लेखिएका हुन्छन्। ठिक छ, तपाईँ चिनामा लेखिएका छन्, नराम्रा योगहरू छन्, शान्ति स्वस्ति गर्नुभएको छ, कर्म गर्नुभएको छ भने भगवान्ले फल पनि दिन सकेका हुन्छ। त्यसो भएर सबै मान्छे एउटै हुँदैनन्, सबैको मान्छेको कर्म उद्देश्य एउटै हुन्छ भन्न सकिँदैन। फरक फरक विचार, फरक फरक कर्म, फरक फरक सिद्धान्त, फरक फरक समय चलिरहेकै हुन्छ तपाईँहरूको।
यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दलाई अष्टशैल दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।